सामाजिक रूपान्तरण र मानवीय जीवनचर्याका लागि गाैतम बुद्धको यो देशना आजका दिनसम्म पनि नेपाली समाजमा कति महत्त्वपूर्ण, अर्थपूर्ण र समय सान्दर्भिक छ, थोरै भए पनि केही भेउ पाऊँ। सम्यक सम्बुद्धले आफ्नो देशनाहरूको क्रममा एक प्रसङ्गमा यसरी निर्देश गर्नुहुन्छ, न जच्चा वसलो होति, न जच्चा होति ब्राह्मणो, कम्मनो वसल होति, कम्मनो होति ब्राह्मणो। यसको नेपाली अर्थ हो, न जच्चा अर्थात् जन्मकै आधारले कोही पनि वसलो या दुर्जन, बदमास, खराब या चण्डाल अनि असामाजिक, हीन र तुच्छ जातिको र वर्गको हुन्छ। न त जन्मकै आधारले कोही ब्राह्मण या श्रेष्ठ, संस्कारी र उच्च कोटिको जातिको हुन्छ। कर्मले नै व्यक्ति चण्डाल वा नीच हुन्छ र कर्मले नै व्यक्ति ब्राह्मण या उँचो उँचो सोच, उँचो विधि व्यवहार, उँचो साधना र उच्च पवित्र जीवनचर्या वा चालचलन सहितको भएमा श्रेष्ठ कहलिन्छ। बुद्धको उपरोक्त सूत्रहरूको अझ गहिराईमा र अझ कठोर रूपमा यसरी बुझ्नु पर्दछ। जन्मकै कारणले यदि कोही कसैले यस्तो गलत र भ्रमपूर्ण सोच र मानसिकता अँगालेको छ भने र आफूमा लघुताभास अथवा इन्फेरियोरिटी कम्प्लेक्स या इन्फेरियोरिटी अर्थात् आफूलाई कमजोर, सानो अनि दयनीय र दीनहीन अवस्थाको सम्झेको छ र मानेको छ भने या त्यस्तो आभास गरेको छ भने फेरि कोही कसैले जन्मकै आधारले मात्रै उच्चताभास या सुपेरियोरिटी, अरूहरूभन्दा ठुलो, जाने बुझेको, उच्च कुल घरानाको, शक्तिशाली अर्थात् शास्त्रीय भाषामा भन्दा साम दाम दण्ड भेद आदि जानेको र ढुक्कसँग सबै कुराहरू आफ्ना लागि पूर्व स्वीकृति प्रदान मिलिसकेको, टेकन फर ग्रान्टेड जस्तो ठान्नु र सम्झनु हुँदैन। तर त्यस्तो प्रकारको मानसिक धारणा र आभास यदि कोही कसैमा आज पर्यन्त पनि विद्यमान छ भने त्यस अवस्थालाई मनोविज्ञानको भाषामा कम्प्लेक्सको रूप धारण गरेको भनेर मानिन्छ। र उपरोक्त दुवै अवस्थाहरू चाहे उच्चताभास होस् या लघुताभास, दुवै नै मानसिक जटिलता या कम्प्लेक्स हो। कम्प्लेक्स फेरि आफैमा एउटा मनोगत समस्या यानि कि मेन्टल डिसअर्डर हो, किनकि यसले मनको उदात्त भावना या उदारमना, प्रगति, भाइचारा, विश्वबन्धुत्व र समग्र मानव जातिको उन्नति, प्रगति, शान्ति र विकासमा बाधा व्यवधानहरू खडा गर्दछ। व्यक्तिको मनस्थिति अथवा मेन्टल स्ट्याटस धुमिल, भारी, जटिल हुन गई मानिस सरल, सहज, सरस र शालीन अर्थात् भद्र पुरुष र भद्र महिला हुनलाई गाह्रो हुन्छ। व्यवहारले व्यक्ति भद्र जनिने हो। तसर्थ पुनः दोहोऱ्याउँदछु कि जो कसैले पनि यदि जन्मकै आधारले मात्रै आफूलाई लघु वा सानो सम्झने र जन्मकै आधारले मात्रै आफूलाई ठुलो या उच्चताको आभास गर्दछन् भने र अरूहरूप्रति असहिष्णु हुने, छलछाम कुटिल बडप्पनको धाक र रबाबमा आफूलाई लगाउँछन् भने या घमण्ड गर्दछन् भने, अरूहरूलाई हीन सम्झन्छन् भने यिनीहरू दुवै थरी नै कम्प्लेक्स या मानसिक जटिलताका शिकार हुन् भनेर बुझ्नुपर्दछ। विभेदरहित सद्भावपूर्ण मनोआध्यात्मिक जगतमा विचरण गर्नका लागि ब्रह्मविहार अर्थात् विराट चित्तको स्थितिमा आफ्नो वैयक्तिक चेतनालाई विस्तार गरी विलाय गराई ब्रह्मविहार गर्नुपर्दछ। त्यसका लागि मैत्री, करुणा, मुदिता र उपेक्षाको भाव भावित हुनु जरुरी हुन्छ। त्यसैले मानसिक जटिलताहरूको कारणले नै समाजमा मैत्री, करुणा, मुदिता, मुदिता भनेको अरूहरूको खुसी र सफलतामा पनि अन्य व्यक्तिहरू खुसी मान्ने र स्याबास भन्ने मुदित भावना नै मुदिता हो।
त्यसरी नै उपेक्षा, केही छैन भइराखोस् न त भनेर वास्ता नगर्दा हुने कुराहरूलाई वास्ता नगर्ने या जान देऊ, let go गर्न भन्ने हो। त्यसरी नै खराब र अकुशल काम कुराहरूमा भने उपेक्षा गर्ने भनेको फेरि पुरै अप्रमादी या होस र बोधपूर्ण या केयरफुल भएर जोगिने भनेको हो। उदाहरणका लागि सुकिलो मुकिलो रहन चाहने हो भने कालो ध्वाँसो भरिएको कोठामा नपसेकै राम्रो। पसेर पछि कालो लाग्यो भनेर दुःख मनाऊ र पछुतो गर्नुको कुनै अर्थ रहँदैन। गलत काम कुराहरूमा आफू पहिल्यै जोगिनु पर्दछ, त्यसभित्र प्रवेश गर्नु हुँदैन। त्यसैले शीलको महत्त्व र पालना गर्दै अनाचार, दुराचार, व्यभिचार, अमैत्रीपूर्ण विधि व्यवहारहरू, द्वेष, घृणा, छलकपट, शोषण, विभेद, अन्याय, अत्याचार, दम्भ र हेपा या ठालु प्रवृत्तिले सामाजिक विसङ्गतिहरू बढाउँदछन्, समाजलाई छिन्न भिन्न र रुग्ण बनाउँदछन्। व्यक्तिको आफ्नो कर्म, सोच र विधि व्यवहारहरू कसरी श्रेष्ठ, उच्च अनि धर्म र सत्यमा या नीतिमा आधारित बनाउने भन्नेतर्फ भने व्यक्ति प्रयासरत रहनुपर्दछ। बुद्धले फेरि यो ब्राह्मण भनेर कसलाई र केलाई भन्नुभएको होला त्यो पनि जान। खासमा ब्राह्मण भनेको कुनै जाति विशेषलाई नभनिकन र अरियो या आर्य भनेको पनि आर्यन मूलका व्यक्ति वा नस्ल विशेषलाई भनेको नभई भगवानले उच्च कोटिको लक्ष्य लिएर साधनामा तल्लीन, जिम्मेवार र अनुशासित गुणधारीलाई आर्य या उच्च र श्रेष्ठ भन्नुभएको हो। त्यसरी नै केवल इन्द्रिय सुखको पछाडि लागिरहने र पशु र मानिस बीच हुने चार प्रकारका समान प्रवृत्तिहरू जस्तै खाने, सुत्ने, सन्तान उत्पादन गर्ने या सहवास गर्ने र डराउनेमा मात्र व्यक्ति सीमित रहेर आफ्नो अमूल्य जीवनलाई, मानव जीवनलाई व्यतीत गर्ने, आँखा भएर पनि नदेखे जस्तो व्यक्तिलाई बुद्धले पृथकजन र अनार्य भनेर सम्बोधन गर्नुभएको हो। तसर्थ बुद्ध उपदेश गर्नुहुन्थ्यो सब पृथ्वीजन उमत्थका, अर्थात् सबै पृथकजनहरू, सामान्य जनहरू उम्लिरहेका या जलिरहेका छन्। धर्मको स्रोतसँग नजोडिएका, धर्मको बहावसँग नबगेकाहरू, सांसारिक विषयवस्तुहरूको पछाडि मात्रै लागेकाहरू, त्यस्ता मानिसहरूलाई पृथकजन भनेर बुद्धले भन्नुहुन्थ्यो। किन बुद्धले सबै पृथकजनहरू उम्लिरहेका छन्, जलिरहेका छन्, पृथकजनहरूको के उम्लिरहेको छ र के जलिरहेको छ भन्ने कुरा मनमा आउन सक्छ। दिल, दिमाग र शरीर पनि जलिरहेको छ, उम्लिरहेको छ, किनकि मन अशान्त छ, चञ्चल छ अनि विभिन्न प्रकारका मनोभावनाहरूमा जल्ने गर्दछ। तब शरीर पनि तनावले गर्दा जल्ने नै भयो। अर्को कुरा, आर्य कुनै जात विशेषलाई भनिएको होइन, उसको गुण र संस्कार विशेषलाई भनिएको हो। सारांशमा कर्म सम्यक छ छैन त्यसले अर्थ र माने राख्दछ। जन्मकुल गोत्रका हिसाबले या जन्मजात नै कोही पनि श्रेष्ठ र ठुलो हुँदैन, अनि जन्म कुल गोत्रका हिसाबले या जन्मजातै कोही पनि दुर्जन र खराब हुँदैन भन्ने कुरा हामी सबैले बुझ्नुपर्दछ। जसको कर्म र गुण कुशल छ, राम्रो छ, धर्म र अधर्म, सत्य र असत्यको ख्याल गर्छ र जुनसुकै र जस्तोसुकै जातको भए पनि यदि सज्जन र जसको कर्म कुशल र राम्रो छ उसलाई स्याबास भन्नुपर्दछ। जसको कर्म अकुशल छ त्यस्ता दुर्जन र चण्डालहरूलाई फेरि समाजले सत्पथमा ल्याउनका लागि प्रयास गर्नुपर्दछ, सम्झाउनु पर्दछ। भावनात्मक कुराहरू मात्रै बढी गर्ने तर बोलेको विपरीत काम गर्ने र कारवाही गर्ने, कसैमाथि इख साध्ने जस्तो असत्यवादीहरूलाई भने जुनसुकै जातको किन नहोस्, असती, चण्डाल, धूर्तस्याल र भगवान बुद्धले बोल्नु हुने पाली भाषा या प्राकृत भाषामा या मागधी भाषामा वसल भनेर बुझिन्छ। मुख्य कुरा व्यक्तिको सोच र विधि व्यवहारहरू नै सम्यक हुनुपर्दछ, ठिक हुनुपर्दछ भन्ने भगवानको देशना हो। जाति विशेषको कुरा होइन यसमा। आजलाई यति। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्।